यसलाई त्यही महत्त्वका साथ हेर्नुपर्छ, लिनुपर्छ भन्ने कुरा मैले सबैभन्दा पहिले आग्रह गर्छु। त्यसपछि मेरो आग्रह के छ भनेदेखि यो बिचमा अब यो सरकारतिर पनि जान परेन। अघि हाम्रो माननीय महेन्द्र राय यादवजीले एउटा प्रसङ्ग उठाउनु भएको थियो, मैले त्यसलाई अन्यथा लिएको छैन। तर यो सिँगै सरकारको आकार प्रकारतिर जान पर्ने विषय केही पनि छैन। तपाईँहरूले गर्नुपर्नेछ त्यो प्रतिबद्धताका साथ आपसी विश्वास बनाएर तपाईँहरूले काम गर्न पर्यो।
कि यति बेला हामीले जो दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको सन्दर्भमा मन्त्रालयसँग छलफल गर्दै गर्दाखेरि पहिलेकै स्थिति जस्तो केही अगाडि बढेको कुरा त सदस्य सचिवले राख्नुभयो, तर खेलकुद परिषदकै उपाध्यक्षज्यूले राख्दै गर्दाखेरि फेरि पुरानै ठाउँमा पुगे जस्तो अनुभूति पनि भयो। समस्या फेरि उही ठाउँमा जस्तो देखियो, जसले गर्दाखेरि विभिन्न परिस्थितिको कारणले तपाईँहरूले समय त सार्दै आउनुभयो दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको, तर अहिले चाहिँ जेठ 3 देखि 10 को चाहिँ जो सेड्युल सुनाउनु भयो, अब समय सर्न सक्छ, तर यो सरेको समयमा पनि यो सम्पन्न हुनको लागि मन्त्रीज्यूबाट जुन खालको एउटा आत्मविश्वासका साथ, जो प्रतिबद्धताका साथ योजना आउनु पर्थ्यो त्यो चाहिँ आएन। त्यस अर्थमा पनि मैले यो दुःखका साथ भनेर अलिकति सुरु पनि गरेको यस अर्थमा पनि हो।
एउटा चाहिँ यो राष्ट्रिय खेलकुद परिषदको बनोट मा चाहिँ परिमार्जन नगरिकन यो खालको कन्ट्राडिक्सन रहिरहन्छ भन्ने मलाई लाग्छ कि पदाधिकारीहरू बिचमा चाहिँ आफू आफूमा चाहिँ विश्वासको सङ्कट भयो भने काम अगाडि बढ्दैन। मलाई के अनुभव छ भने चाहिँ 16 वर्षदेखि 28 वर्षसम्म एउटै पदमा काम गर्ने कर्मचारीहरूको बढुवा नभएको घटना हामीले त्यहाँ टुङ्गाएको अवस्था छ। त्यो के हो भन्दाखेरि पदाधिकारीको बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ नभएको कारणले गर्दाखेरि बोर्ड बैठक बस्न नसक्ने, अनि त्यहाँ कर्मचारीहरूको चाहिँ वृद्धि विकासको लागि पनि काम गर्न नसक्ने, राष्ट्रिय खेलकुद परिषदले आफ्नो काम अगाडि बढाउँदा पनि मन्त्रालय चाहिँ जवाबदेही नबन्ने जस्ता धेरै कुराहरू चाहिँ गर्दै गर्दाखेरि म 10 महिना काम गर्दाखेरि अलिकति काम चाहिँ सकेको गर्ने कोसिस गरेको कुरा तपाईँहरूले चाहिँ सुनिरहनु भएको जस्तो मलाई लाग्छ। त्यसकारण विशेष मेरो आग्रह चाहिँ अब राजनीतिक क्षेत्रबाट गएको अभिभावक चाहिँ मन्त्रालयको मन्त्री नै हुने भएको हुनाले मन्त्रीज्यूले यसलाई व्यवस्थापन गर्ने तर्फमा चाहिँ अलिक तदारुकताको साथ अगाडि जानैपर्छ भन्ने कुरा पनि म स्ट्रेस दिन चाहन्छु।
अनि हामी यसलाई चाहिँ राष्ट्रिय खेलकुदलाई नै पर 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 सारेर यो गर्न सक्दैनौँ मन्त्रीज्यू। जेठ हामीले लास्ट भनेका छौँ, असारदेखि बर्खा सुरु हुन्छ, त्यसपछि खेल हुने कुरै भएन, हामी एकैचोटि अर्को मङ्सिरमा जान्छौँ क्या। त्यसैले अब यो 40 दिनमा तपाईँहरूले चाहिँ रात दिन नभनिकन 80 दिन काउन्ट गर्ने गरी चाहिँ रात दिन गरेर गर्नुहुन्छ भने तपाईँहरूको कला कौशल त्यहीँ देखिन्छ, कतिको तयारी गर्न सक्नुहुन्छ।
क्याबिनेट मिनिस्टरले तपाईँलाई के के जस्तै पूर्व वक्ता माननीयजीहरूले भने तपाईँसँग त प्लानिङ हुनु पऱ्यो नि त। यो चाहिँ नि यो राष्ट्रिय खेलकुदलाई सम्पन्न गर्नका लागि, टुर्नामेन्ट सम्पन्न गर्नका लागि मसँग यी यी कुराहरू छन्, अब मेरो योजना यो है भनेर तपाईँले अहोरात्र भन्छौँ नि हामी, एउटा शब्द हो, अहोरात्र खट्नुपर्ने हुन्छ। बजेटको कुरा अलिकता मात्रै कन्फर्म भयो भन्ने कुरा छ नि। अनि एउटा मन्त्रालयले अर्को मन्त्रालयसँग समन्वय त भइरहेकै होला, समन्वय बिना त त्यो 25% होइन तपाईँले भन्नुभयो, 25% त आइसक्यो चिटपत्र।
दुई तिहाईको सरकार र खेलकुद जगत क्षेत्रमा यसरी बजेटको विनियोजन गरेर सरकारको लापरवाही देखिन्छ। र यसले के हो भने अहिले नेपाली जनतामा पोलिटिकल पार्टीहरूमाथि जुन प्रकारको नेपाली जनताको वितृष्णा पैदा भएको छ यस्तै क्रियाकलापले हो। र यो क्रियाकलापलाई सुधार गर्नको लागि बजेट छुटिएको छ र अर्थ मन्त्रालयले 25% कहिले बजेट कटा गर्ने, मान्य मन्त्रीज्यूहरूको बजेट नभएको अभावमा सार्दै जाने, यसले के जनतामा सन्देश जान्छ?
समितिले निर्देशन नदिया भएर खेलकुद नहुने हो कि भन्ने जस्तो अर्थ लाग्यो कि कुरा सुन्दै जाँदाखेरिमा त्यो चाहिँ त्यसरी चाहिँ सोचिनु हुन्न भन्ने लाग्छ। र जसरी जुनसुकै हालतमा पनि गर्नुपर्छ, यो अक्षमता प्रदर्शन गर्न हुन्न। र कता कता अब मन्जु कता हराउनु भयो भन्ने फिल भएको छ मलाई त, होइन? कता मैले मेसो पाउन सकिनँ कि समस्याको ठ्याक्कै चुरो कहाँनिर हो भन्ने। अब हामी त हरायौँ हरायौँ, मन्जी स्वयं खेलकुद मन्त्रालयभित्रै हराउनु भयो कि जस्तो लाग्यो। त्यसकारण त्यो हराएर होइन, यसको एउटा नर्म्स कहाँनिर हो अनि किन अलिकति ढिला भयो भन्ने कुरा अब अहिले पनि मैले अब सुन्दैछु। खेलकुद मन्त्रालयबाटै अझै डकुमेन्टहरू गएका छैनन् अर्थ मन्त्रालयमा, जस्तो कतिपय कुरा स्वीकृति लिन पर्ने हुन्छ भने त्यस्तो गएको छैनन् भने तुरुन्त तुरुन्तै गर्नु पर्यो र अब दुईतिरको मन्त्रालयको टिम बनाएर भए पनि यो काम त सम्पन्न गर्न पर्यो भन्ने मेरो आग्रह छ।